आज मन्त्रिपरिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसमध्ये शङ्कर प्रसाद अधिकारीलाई अर्थ मन्त्रालयमा सचिवको रूपमा पदस्थापन गरिएको छ। महेन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोगमा, लोकदर्शन रेग्मीलाई मुख्य सचिव र मधुप्रसाद रेग्मीलाई शिक्षा, मोहन कृष्ण सापकोटालाई गृह र रेशमी राज पाण्डेलाई सामान्य प्रशासन, युवक ध्वज जीसीलाई वन, प्रकाश माथेमालाई पशुपन्छी मन्त्रालयमा चाहिँ पदस्थापन गरिएको छ भने विष्णु ओम बाँधेलाई सहसचिवबाट सचिवमा बढुवा गरिएको छ। शिक्षा सचिवज्यूको स्वैच्छिक राजीनामा स्वीकृति भएको छ। भूतपूर्व, अब भूतपूर्वै भन्नु पर्यो, भूकम्प पुनर्निर्माण प्राधिकरणका चाहिँ सिइओ डाक्टर गोविन्द पोखरेलको राजीनामा स्वीकृति भएको छ। त्यसपछि अरू केही निर्णयहरू, यो सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका स्थित भूकम्प पीडितको लागि गिरानचौर एकीकृत नमुना बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्दा लिखित पारितमा लाग्ने रजिस्टर दस्तुर छुट दिने यो व्यवस्था स्वीकृति गरेको छ। नेपाल सरकार र युरोपियन युनियन बीच निर्वाचनको पर्यवेक्षण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय भएको छ। यो लाइभ स्टक सेक्टर इनोभेसन प्रोजेक्टको लागि विश्व ब्याङ्कबाट 80 मिलियन डलर ऋण सहायता लिने सम्झौता सम्बन्धी वार्ताका लागि यो टोली गठन गर्ने अख्तियारी दिने निर्णय भएको छ।